7 सेन्टिमिटरसम्म खुलेर नर्मल्ली एउटा ऊ साइजमा आउँछ भने अनि त्यो त 2 वर्षदेखि रिलेसनमा बसेको भन्ने कुरा त बाहिर ल्याएको होइन। अलिक चाहिने कुरा पो गर्नु पर्यो, नचाहिने कुरा गरेर हुन्छ। त्यो मेडिकल रिपोर्ट जुन मेडिकल रिपोर्टहरू बनायो, पोस्टमार्टमहरू रिपोर्ट बनायो, पोस्टमार्टम रिपोर्टहरू कसको आधारमा बनायो भन्ने कुरा हो। त्यसमा विश्वास चाहिँ हामीले आधार चाहिँ कसरी मानिदिने? एक्सेसिभ ब्लिडिङ त पक्कै भएर कुन कारणले भयो? अनि जुन भाइहरू हुनुहुन्थ्यो, तिनवटा भाइहरू हुनुहुन्थ्यो, त्यहाँ देखिनु भएको तिनवटा भाइहरूको विषयमा पनि मेरो छोरा इनोसेन्ट छ, मेरो छोरा यो छ ऊ छ भनेर जुन भन्नुभयो, मेरो छोरा निर्दोष छ भनेर भनिरहनु भएको छ मिडियामा आएर, जो चोर उसकै ठुलो चोर भनेर चाहिँ आफ्नो उहाँको छोरा राम्रो मान्छे हुन्थ्यो भने उहाँको छोरा एकदम साँच्चै भन्दा उहाँको छोरा बचाउन नै गएको थियो भने प्रहरीलाई फोन गर्थ्यो होला नि सुरुमा, त्यहाँ त ऊ जाँदैन थियो होला नि। ल बलात्कारले नै साँच्चै भन्दा बलात्कार गरेर नै मर्या हो भने उसलाई उसले ज्यान मार्ने उद्देश्यले मारेको होइन भने बलात्कारले मर्या हो भने योभन्दा एउटा न्युज नै आएको थियो, अमेरिकामा हजारजनासँग यौन सम्बन्ध राखेको मान्छेहरू पनि जिउँदै छन् त, उहाँहरू मर्नु भएको छैन। तर अनि 2 वर्षदेखि रिलेसनमा आयो भनेर निकाल्ने, तर त्यो पनि फेरि जङ्गलमा लगेर 3जना साथीहरूलाई बोलाएर जुन खालको उहाँले जुन एउटा रिपोर्ट बनाउनु भएको छ, यो सरासर गलत रिपोर्ट हो भनेर भन्न चाहन्छु। र हामी यसको विरोध पनि गर्छौँ। यो मेडिकल जुन त उहाँहरूलाई इन्भेस्टिगेसनका लागि जुन पठाउनु भएको छ, उहाँहरूले पनि निष्पक्ष गर्नुहुनेछ भन्ने आशा राखेको थियौँ, तर उहाँहरूले अहिलेसम्म 13 दिनसम्म पनि उहाँहरूले रिपोर्टहरू निकाल्नु भएन। पोस्टमार्टम रिपोर्टमा ब्लिडिङ मात्रै भनेर। अनि जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा पनि म थोरै भन्न चाहन्छु। सबैभन्दा ठुलो दल देशमा सुशासन ल्याउँछु भनेर आएको दलले कुनै पनि एउटा, मैले अहिलेसम्म रवि लामिछानेज्यूले, बालेन्द्र शाहदेखि लगेर कुनै पनि नेताले यो हाम्रो ईनिशा बहिनीको विषयमा बोलेको देख्दिनँ म। तपाईँहरू त देशमा न्याय मर्यो भनेर अन्याय भयो देशमा, अब हामी आउँछौँ न्याय दिलाउँछौँ भनेर आउनु भएको होइन तपाईँहरू त। अनि खै तपाईँहरूले न्यायको विषयमा बोले चाहिँ खै तपाईँहरूका महिला सांसदहरू जुन छानेर गोल्डन स्टार जुत्ताको सांसदहरूदेखि लगेर जुन एक्टर टिकटकरहरू लिएर जानुभएको छ, उहाँहरूले त फेमस नै हुनुहुन्थ्यो नि पहिला त, सानोतिनो झिनो मसिनो कुरा लिएर टिकटकमा भाइरल भएको मान्छेले यो विषयलाई स्पेस दिनु पर्दैन तपाईँहरूले। अनि एउटा राजनीतिक दलको मान्छे, मुख्यमन्त्री जस्तो मान्छे इन्भल्भमेन्ट भएको केसमा तपाईँहरूले त्यसको जवाब दिनु पर्थ्यो। अनि प्रधानमन्त्रीज्यू अस्ति अहिले भर्खरै ऋषि धमलाज्यूले भन्नुभयो, प्रधानमन्त्रीज्यू तीर्थयात्रामा हुनुहुन्छ, उहाँ रिटायरमेन्टको अब उहाँ हुनुहुन्छ, उहाँलाई घुम्नमा व्यस्त हुनुहुन्छ, तर एउटा बहिनीलाई बलात्कार भएर भन्दा पनि ज्यान मार्ने उद्देश्यले जुन मारेर प्लानिङ गरेर मारेको छ, त्यसको विषयमा तपाईँलाई त्यहाँ घुम्न र परिवारलाई भेट्न र सान्त्वना दिन पनि हामीले त्यो बहिनीको विषयमा जो जो नाम आएको छ, एउटा त उहाँले स्वीकार्नु भएको छ, जुन अरू दुई तिनजना हुनुहुन्छ, उहाँहरू दोषी हो या निर्दोषी हो हामी अहिले भन्न सक्दैनौँ, तर यदि उहाँहरू निर्दोष हुनुहुन्छ भने निर्दोष साबित गर्ने, तर दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही गर्ने ठाउँमा तपाईँ एउटा भन्न त सान्त्वना त दिन सकिन्छ नि जाँदा। त्यसैले तपाईँहरू यो सरकारमा रहेका पनि अनुसन्धानको हाम्रो आइजिपी टेकेन्द्र सरलाई पनि म के भन्न चाहन्छु भने र हाम्रो दानबहादुर कार्की सरलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूबाट हामीले धेरै नै न्यायको आश गरेका छौँ, कृपया अन्याय नगरिदिनु होला भनेर भन्न चाहन्छु। हस् त, नमस्ते।
घुमेर तीर्थयात्रा विकको लागि भर्ना ठिक छ। उहाँको मन्त्री क्याबिनेट छान्नु छ, बिजी हुनुहुन्छ, राष्ट्रिय सभाको बैठक छ भन्ने जवाब आएको थियो। उहाँलाई 4 दिन पिर हुँदा कति गाह्रो हुन्छ, छोरी मान्छेलाई कति पेन हुन्छ भन्ने कुरा उहाँले आफै फिल गर्नु भएको छ। उहाँ स्वयं महिला हो, तीमाथि 4-5 जनासँग रेप गर्दा कति गाह्रो हुन्छ भन्ने कुरा उहाँले आफै अनुभव गर्न सक्नुहुन्थ्यो के। हुम्ला जाने बाटो त्यही सुर्खेतबाट हो, डोल्पा जाने बाटो त्यही सुर्खेतबाट हो, कर्णाली प्रदेशको सबैभन्दा पहिलो उपस्थिति त्यही सुर्खेतबाट हुन्छ। एकछिन ईनिशाको आमालाई सहानुभूति दिन जान सक्नु भएन उहाँ आमाले। एउटा आमाले पछ्यौरा थापेर सडकमा न्याय खोज्नुहुन्छ भने अर्को आमाले राज्य सत्ताबाट न्याय दिनुपर्छ कि पर्दैन? एउटा आमालाई क्याप्सनले समान हुँदैन। उहाँको छोरी छैन, उहाँ छोरी होइन।
छातीमा गोली हान्न आइज भनेर बोलेको थिएँ। मैले त्यो पोस्ट अहिले पनि डिलिट गरेको छैन र गर्नेवाला पनि छैन। यदि मैले मेरो पर्सनल आइडीबाट पनि खबरदारी गरेको छु, हिजो होइन, हिजोको जेनजी आन्दोलन होइन, त्योभन्दा भयानक आन्दोलन हुन्छ। म यहीँबाट उद्घोष गर्न चाहन्छु, सुर्खेतको एसपीले घटना दबाउने, यहाँबाट गएको सिआइबीलाई पनि हाइज्याक गरेर आज सिआइबी 7 दिनभन्दा बढी भइसक्यो मौन छ। सिआइबीले त एकैचोटि निकाल्छ रिजल्ट, हामीलाई देखा छैन। सिआइबीले एकछिनमा इन्भेस्टिगेसन गर्छ। कोही कहाँ दुलोमा छ सिआइबी सुर्खेतको? कुन दुलोमा छ सिआइबी सुर्खेतको? के गरिरहेको छ सिआइबीले? मरिराख्नु पर्ने, सधैँ पितृसत्ताको आडा छोरी मान्छे मरिराख्नु पर्ने, सधैँ जात व्यवस्था जोगाइराख्नु पर्ने, सधैँ पितृसत्ताले प्रमोट गरिराख्नु पर्ने। हिजोको त्यो विनाशदेखि अहिलेसम्म छोरी मान्छे अझै पीडित। हिजो जिउँदै जानु पर्ने थियो, आज बाँचेर पनि मरिराख्नु पर्ने। हिजो जिउँदै आगोमा चल्नु पर्ने थियो, आज बाँचेर पनि।